रमेश बिहानै उठेर बाहिर निस्कन्छन्। बिहानीको किरणसँगै उनले आफ्नो आँगनीमा दुईजना केटीहरू रातो माटो दलेर जुत्ताको माला लगाएको देख्छ र तुरुन्त रामलाई बोलाउँछ। राम अगाडि काम गरेर बसिरहेका हुन्छन्। भाइ यहाँ आउन, एकैछिन आत्ती आत्ती बोलाउँछन्। राम पनि किन भनेर त्यहाँ जान्छन्। रामले पनि देख्छन्, खै यिनीहरूलाई पानी छम्किन् त, को रहेछन् यिनीहरू भनेर पानी छम्किन्छ। त्यसमा आफ्नै बहिनी र कविता देख्छन्। के भयो, कसरी यस्तो भयो भनेर प्रश्न गर्न थाल्छन्। रमाले पनि सबै वास्तविकता बताउँछिन्। हिजो कमला भाउजूको आत्मा आएर सबै आत्माले यस्तो गरेको, नचाहिने कुरा गर्छस्, अहिलेको जमानामा नि यस्तो कुरा हुन्छ, पत्याउँदैनन्। तर हो दाइ, हामीलाई आत्माले नै यसो गरेको, हामीले स्वयं देखिरहेको छ भनेपछि रामले पनि त्यहाँ डर पैदा गर्छ। होला होला, आत्मा भड्क्यो भने त यस्तै दुःख दिन्छ, त्यसमाथि पनि गर्भवती महिलाको आत्मा त झन् डेन्जर हुन्छ। अब हाम्रो समाजलाई कसैले पनि छोड्नेवाला छैन त्यो आत्माले। ल त के गर्ने हो, यसो मिलाउनु है, म त लागेँ भनेर आफ्नो घरतिर जान्छ मुसु मुसु मुस्कुराउँदै। उता रामको आमा र गाउँको एकजना काका दौडा दौड गरेर रमाकै घरतिर गइरहेका हुन्छन् कि त्यही कुरा बुझ्नको लागि। रमा र कविता ज्वरोले निस्लोट भएर सुतिरहेका हुन्छन्। सोध्छन्, सबै कुराहरू वास्तविकता सबै बताउँछन्। ओहो, तिमीहरूलाई त आत्मै लागेको हो, अब झाँक्री नलिएरै हुँदैन, खोइ दाइ कहाँ छ भनेर दाइलाई बोलाउँछन्। दाइ माथि औषधि लिनको लागि भनेर गएका हुन्छन्। हेर केटा, डेन्जर भइसकेको छ, यो आत्माले दुःख दिन थालेपछि हामी कसैलाई पनि छोड्दैन। तर रमेशले भन्छन्, मलाई यस्तो फाल्तु कुरा नगर्नु, म आत्माप्रति विश्वास गर्दिनँ। रामको आमाले पनि सम्झाउँछन्, तर रामको आमालाई पनि यस्ता नचाहिँदा फाल्तु कुरा गरेर झन् बिरामीको अगाडि मनोबल गिराउने काम नगर्नु, तपाईँहरू गइहाल्नु त भनेर गाली गरेर पठाउँछन्। उनीहरू बाध्य भएर त्यहाँबाट निस्कन्छन्। एकछिनपछि दुध तताएर बिरामीलाई भनेर दिनलाई रेडी गर्छन्। ल ल, मैले यसमा हर्लिक्स मिसाएको छ, तिमीहरूलाई केही तागत मिल्छ भनेर दुध नजिक लिएर जान्छन्। तर रमा र कविताले आफ्नै दाइ रमेशलाई पनि आत्मा नै देख्छन्। कमलाको आत्माले दुध लिएर आएर दिएको देख्छन्। उनीहरू त्यहाँबाट डराउँदै भाग भाग हुन्छ, बाहिर निस्कन्छन् र भाग्छन्। राति भएपछि आमालाई पनि, आमा औषधि खानु लाउनुहोस् भनेर कमलाले भन्छ। त्यहीँ राख्दैन भनेर आमाले निन्द्रामा बोल्नुहुन्छ। पछि यसो हेर्दा त कमलाको आत्मा चिच्याउनुहुन्छ आमा। त्यतिकैमा छोरी आइपुग्छ। तपाईँलाई भ्रम भएको हो, बुढी मान्छे के के सोच्नुहुन्छ सोच्नुहुन्छ, ल सुत्नुहोस् भनेर त्यत्तिकै अटेर आटेर गरेर त्यहाँबाट आमालाई सुताएर आफू जान्छ। आमा सिरक ओढेर गुम्लुङ्ग परेर सुत्नुहुन्छ। भोलि बिहान रमा घाँस काट्नको लागि भनेर जङ्गल गएकी हुन्छन् एक्लै। तर त्यहाँ रमामाथि दुईजना केटाहरूको गन्धे नजर पर्छ। यो केटी एक्लै छ, जाउँ भनेर जान्छन् र जबरजस्ती गर्न खोज्छन्। गुहार माग्छिन्, तर त्यहाँ मान्छे कोही पनि आउँदैनन्। दुईजना केटाको अगाडि केटी एक्लै भएपछि उनको सामर्थ्यले भ्याउँदैन। तर त्यतिकैमा रामले देख्छन्, आफ्नो गाउँको चेलीमाथि त्यस्तो गरेको रामले सहन सक्दैनन्, बचाउनको लागि भनेर जान्छन्। तर रामले पनि पहिलाका कुराहरू सम्झिन्छन्। रमाले नै भनेको कुरा, अरू अरू नाठोहरूसँग सुतेर आफ्नो इच्छा पुरा गर्नेलाई हामी सहयोग गर्न सक्दैनौँ, पहिला यसै गरी भनेकी थिइन्। त्यतिखेर राम अक्कनबक्क परेका थिए। त्यही कुरा सम्झेर राम त्यहाँबाट फरक्क फर्केर जान्छन्। रमालाई बचाउनको लागि भनेर जाँदैनन्। तर त्यहाँ दुईजना केटाहरूले अब कसैले नै बचाउन आउँदैन तँलाई भनेर उनीमाथि जबरजस्ती नै गर्छन्। कपडा खोलिदिन थाल्छन्, च्यातिदिन थाल्छन्, सल निकालेर सल फालिदिन्छन्। तर त्यो फालेको सल समाउनलाई आइपुग्छन् राम र ती दुईटा केटाहरूलाई कुटेर त्यहाँबाट भगाइदिन्छन्। केटाहरू त भागेर जान्छन्। अब पालो रामको। रामले पहिलादेखिको मनमा लागेको कुरा सबै भन्छन्, मैले तिमीलाई यस्तो भनेको थिएँ, तर हामी त त्यस्तो छैनौँ भन्थे। बाध्यतामा परेपछि मान्छेलाई कति आपत हुँदो रहेछ, यो कुरा तिमीले कहिले सम्झेनौ? त्यहाँ रमा अब रुन सिवाय केही बोल्न सक्दिनन्, किनकि रमाले गल्ती गरेकी छिन् कमलालाई भन्नु नभन्नु भनेर रामलाई साथ नदिएर।
रमा धेरै रुन्छिन्, तर के गर्नु, सबै समयहरू बितिसके। रमाको हात समातेर रामले घर लिएर जान्छन्। घर लाने बित्तिकै रमेशलाई बोलाउँछन्। रमेश पनि निस्किन्छन्। हतार हतार दौडिँदै गएर दाईको अँगालोमा बेरिन्छन्। बहिनी के भयो भन्दा यस्तो यस्तो भयो, रामदाई नहुनु भएको भए आज म मेरो अनुहार देखाउन लायक हुन्थेन भन्दा रमेशले पनि माफ गरिदेऊ भाइ मलाई। त्यहाँ रामले रमेशलाई पनि भन्न छोड्दैनन्, नभनुन् पनि कसरी, त्यत्रो गुहार मागेका थिए, तर पनि साथ दिनको लागि भनेर रमेश अगाडि बढेका थिएनन्। तपाईँको पनि घरमा बहिनी छिन्, भोलि तपाईँलाई पनि यस्तो अवस्था नआउला भन्न सकिँदैन भनेर रामले कति भनेका थिए, तर पनि अह मेरो बहिनी तेरो श्रीमती जस्ती छैन भनेर भनेका कुराहरू सबै कुराहरू बताउँछन्। ल दाइ अब के गर्नुपर्छ गर्नुहोस्, म लागेँ, मैले त आफ्नो कर्तव्य पुरा गरेँ भनेर राम त्यहाँबाट निस्कन्छन्। पछि दाजु र बहिनी रुन सिवाय कुनै पनि उपाय हुँदैन त्यहाँ। उता श्रुति र चमेली सुतिरहेका हुन्छन् साथसँगै। त्यतिकैमा बाहिर छनछन पाउजु बजेको आवाज आउँछ। बिउजिन्छन् र बाहिर गएर हेर्नलाई भनेर दुवैजना डराउँछन्, डराई डराई बाहिर निस्कन्छन्। बाहिर टर्च बालेर हेर्छन्, कतै काहीँ देख्दैनन्, कोही देख्दैनन्। तर यता फरक्क फर्केर हेर्दा दुईवटा आत्माहरू नाचिरहेका देख्छन्, कमला र चमेलीको। उनीहरू आत्तिन्छन्, आत्तिएर फेरि यतापट्टि फर्केर हेर्छन्, यता पनि दुईवटा आत्मा अर्थात् चारवटा आत्मा रहेछन्। त्यहाँ नाचेर पाउजु बजाइरहेका हुन्छन् चारैजनाले। त्यतिकैमा उनीहरू त्यहाँ बेहोस भएर ढल्छन् र आत्माले उनीहरूलाई एक एकजनाले एक एकजनालाई बोकेर लिएर जान्छ। र यतिकैमा बुहारी भाग 137 सकिनेछ। साथीहरू, अहिले कमला र सुशीलाले बदला लिएको राम्रो ठान्नुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्। साथै साथ नयाँ हुनुहुन्छ र पहिलोपटक हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई साथ दिन पनि नबिर्सिनुहोला।